Subscribe and press the bell icon to never miss any update.
रातिको 11 बज्यो बज्न सक्छ 12, रातिको 11 बज्यो बज्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
जम्का भेट भएको छ धेरै पछि आज, सक्छौ भने सिन्दुर हाल पत्रकारको माझ।
भाइ छोप्थ्यौँ है मलाई, दिनभरि कराएको त्यस्तो आवाज छैन, मेरो आवाज छोप्दिन आउँछ एउटा भाइ। ए रातिको 11 बज्यो बज्न सक्छ 12, रातिको 11 बज्यो बज्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, मेरै उनी पुरानी रे आँट गर्ने होइन। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए हातमा पनि माइक तिम्रो नारीमा नि माइक, हातमा पनि माइक तिम्रो नारीमा नि माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे जम्का भेट भएको छ धेरै पछि आज, जम्का भेट भएको छ धेरै पछि आज, सक्छौ भने सिन्दुर हाल पत्रकारको माझ। पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु।
माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो
ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको। अमर दाई, एकदम दाजुभाइ
Thank you so much. रमाइलो मात्रै हो भाइ, हामीसँग धेरै कार्यक्रम छ, सो मैले कार्यक्रमलाई अलिकति सानो गर्न चाहन्छु किनकि कार्यक्रमको मेन कार्यक्रममै जान बाँकी छ। हामी हाम्रो एक वर्ष सेलिब्रेसन केक काट्नै बाँकी छ। त्यसैले कृष्ण कँडेलसँग 3 दिन 3 रात यस्तै दोहोरी टुक्का गाएर पनि सकिँदैन।
नै
सधैँ नै आत्मीयता, सधैँ आफ्नो मान्छे सम्झिने कृष्ण कँडेललाई धेरै धेरै धन्यवाद दिँदै म आसन ग्रहणको लागि आग्रह गर्दछु।
सधैँ हाम्री राम्री मान्छे सधैँ आफ्नी मान्छे, उमेर ढल्के भन्छौ तिमी यही कणेलको भान्से।
हस् हजुर, कृष्ण कँडेल माइक पाएपछि छोड्ने चलन अलिक छैन क्या, किनकि आँसु कवि त्यसै भनिएको छैन आँसु गायकको रूपमा। र अब हामी
रोधीको नाम क्विन हजुर, मन्जु पनि क्विन, हामी सबै जमघट खाँदा भएको छ ओइन ओइन। सानी नानी आयुषाले लाग्छ आज गाउँछिन्, उनले गाउँदा मन्जुजीले छड्के नजर लाउँछिन्। पहिलो मन्जु कान्छी आयुषा यस्तै सर्दै गए, यो संस्कृति बच्छ पक्का पुस्ता हस्तान्तरण भए। मलाई यो अत्यन्तै उत्कृष्ट क्विन रोधी क्लब, जो एउटै परिवारका चारजना भाइ बहिनी कलाकार, उहाँहरूको कलाकारिता पनि नेपाली मौलिक कला र संस्कृतिका बीचबाट समाजका हरेक क्षेत्रका दूर दराजका प्रतिभाहरूलाई ठाउँ दिँदै विदेशबाट अलिअलि कमाएर आएका, गाउँबाट घुम्न आएका, यहीँ पनि बेलुका कता जाम कता जाम रमाइलो गर्न भएका त्यस्ता व्यक्तिलाई ल्याएर टक्क गीत सुनाएर गाउँ बिर्सिया भए पनि फेरि झलक्क पुरानो सम्झना सम्झाइदिने यो निरन्तरता बोकेको यो क्लबलाई जोरदार ताली। आजका प्रमुख अतिथि प्रिय नेतृत्व पूर्व उप प्रधानमन्त्रीज्यू टोपबहादुर रायमाझीज्यू, लोकदोहोरी क्षेत्रका मन्त्री भन्दा पनि अझ ठुलो भन्छु म त, हाम्रो अभिभावक अमर बिराई गुरुङ दाजु, त्यसै गरी शर्मिला गुरुङ बहिनी, यहाँ हाम्रो चन्द्र खड्का सांसद दाजु, यसरी जति पनि हुनुहुन्छ नाम भन्दा भन्दै घन्टौँ जान्छ, समय छैन। 12 बज्यो भने केक काट्ने छ क्या यहाँ कार्यक्रम। मैले त केक काट्न पनि हटाइसकेँ इन्द्रेणीमा। अब केक काट्ने र त्यो खादा लाउने पैसा जति सर्लक्कै त्यो मृगौला पीडितलाई र क्यान्सर पीडितलाई लिएर आइदिनु होला सर भन्छु एकदमै। र आज बहिनीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। हरिमाया बहिनी, अभिभावक त्यस्तो हुनुपर्छ, सबैलाई हेर्नुपर्छ। नेताहरूको पनि बुढो अभिभावकले त्यस्तै सबैलाई समेट्ने खोजिएको छ, देशले लागि पर्नु भएको छ। र यो सानो नानी, मलाई के खुसी लाग्छ भने पहिला इन्द्रेणी 11 वर्ष पहिला मन्जु बहिनी आउनुभयो, त्यसपछि उहाँ पनि चल्नुभयो जानुभयो, जति आए चल्ने जाने चल्ने जाने चल्ने जाने सधैँभरि।
म चाहिँ चलेर गएको होइन है बाई the way Krishna Kandel.
ए कता मुख चलेको भन्नुभयो, मैले त तपाईँ चर्चामा जानुभयो माग भयो
म सधैँ इन्द्रेणीको लागि हरेक समय, हरेक दिन, हरेक साथ मेरो रहनेछ, किनकि
छ कि छैन भनेर टेस्ट मारेको थिएँ क्या। धेरै धन्यवाद छ। र अब मैले धेरै समय लिँदा उहाँलाई नै भोक लाग्यो होला। आज मेरो त श्रीमतीको पनि जन्मदिन, बिहानभरि कार्यक्रम, दिउँसभरि कार्यक्रम, अहिले यता आयो 11 बज्न लाग्यो। सम्पूर्ण सञ्चारकर्मीलाई मेरो हृदयदेखि सम्मान छ, यति खुसी लाग्छ आजकल। र यो आयुष्य नानी सानो छोरी, यति मलाई लाग्छ संस्कृति सभ्यताको जननी हो। अब हामीले संस्कारै हो सिकाउनु पर्ने। हामीले अग्रज आज अमर बिराई गुरुङ दाजुले यहाँ गाइराख्दा मलाई के आयो भने फागुन 2 गते दाइसँग गाउने चिनु सोभिता दाई सलल बगो गण्डकी, मैले इजरायलको तेलअभिभमा यस्तै बाजागाजा बजाएरै गाउन लगाएको थिएँ, त्यो हिजो प्रसारण भएको थियो। भनेपछिमा आज ए आयुषा के गाउने हो राति भयो अहिले, ए आयुषा के गाउने हो राति भयो अहिले, धेरै छन् कलाकार यहाँ, समय लिन्न मैले, तिम्रो मनमा के के लाग्छ मनको कुरा बोल, तिमी छौ सबैकी प्रिया मनको कुरा खोल।
मनी आए दोहोरी गीत गाउन, मनी आए दोहोरी गीत गाउन, आए म त जन्मदिन मनाउन।
छोटो भन्यो बुझिन मैले, फेरि अर्को भनिदेऊ न आफै, यो ल लामो नभए।
दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
सबैलाई ढोक गर्यौ तिमीले, के गर्ने यहाँ मन छ, मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ।
सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो आइसा त जेरी, सबले भन्छन् मलाई त यो आइसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, जन्मेको छ फेरि।
अरू धेरै भन्दै भन्दैन म। नेपाली समाजमा गीत सङ्गीत जब फरक र कठिन मोडबाट हिँडेर मौलिक गीत गाउनेहरू ओझेल पर्दै थिए, महोत्सवमा बोलाउन पनि छोडिएको थियो। जसले गीत त्यस्तै खालको यहाँ समाजमा भन्दा धेरै महँगो गर्थ्यो, त्यस्तालाई मगाउँ मगाउँ भन्ने बेलामा हामीले मौलिकतामा लड्यौँ। आज यस्ता यस्ता छोरीहरू जन्मिए। यही हो हजुर हामी सबैको सम्पत्ति। अब राति भयो घर जान्छु रमाउँछौँ दम्पति। अब बोल्नुहोस् मन्जु बहिनी, धेरै छन् सम्पत्ति, बजाउने छन्, गाउने छन्, नाच्ने यहाँ छन् धेरै, किन यहाँ गफ सुन्नु पर्यो? अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी, कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुइटाको माया बसिया छ गहिरो। एकदम है। टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, मलाई छोडी उतै माया फेरि बस्न सक्छ, राम्री देखे जसको नजर पनि त्यतै पस्न सक्छ। टोपबहादुर दाई जोगिएर हिँड्नुपर्छ जहिले, यहाँ जमाना ठिक छैन है सोच्नुहोला अहिले। नेताले त आँखा लाए नि आकाश खसे जस्तो, नेताले त आँखा लाए नि आकाश खसे जस्तो, हामीलाई भने त्यस्तो हुन्न कहाँ कस्तो कस्तो, नाकमा तिम्रो फुली राम्रो, ओठमा तिम्रो लाली, यस्तै राम्री छँदाखेरि मैले गफ लाउने किन बेकार खाली, तिमीले एउटा टुक्का हान्यौ भने तिम्रै भाका गाउनु, फुली नाकैमा भन्ने गीतले एकछिन यहाँ रमाउनु। यो नानी यति अद्भुत क्षमता छ, तपाईँले एक वर्षभित्र हेर्नुहोला। इन्द्रेणीमा मैले धेरै अभ्यास गरेँ, कम्तीमा मैले आजकल नेताहरूलाई दोष लाउन छोडेँ, पहिल्यैबाट लाउँदैन थिएँ। एउटा इन्द्रेणी मजाले तलब दिएर कोहीलाई तलब नदिकन राखेर मैले 10 वर्ष बिताम भनेर चाहेर त सकिनँ, सबै छोड्दै जानेका गए। नेताहरूले पनि बिचरा यसो ठुलो भइहाल्छन्, पार्टी खोलेर अध्यक्ष हो भन्दा पनि फुट्दा हुन् जस्तो लाग्छ आजकल त। त्यसकारण मैले के भन्छु भने अब यी आयुषाहरूको पालामा फेरि उत्पादन त हुन्, कार्यक्रम चलाउने र फेरि इन्द्रेणीको टिम खोज्दै जान नपरोस्, यही भन्छु। भन्छु भने टुच्च भनिहालेँ, तपाईँ त बुढेसकालमा हामी समय हो, कुरै छैन भन्दै अब बहिनीले गाउनुहुन्छ। Indrani.com YouTube, Indrani Samaj YouTube, www.indrani Samaj website, यहाँ हेर्नुभयो भने सबैले थाहा पाइहाल्नुहुन्छ। म दिनभरि लाइभ 1 घन्टा बोल्ने मान्छेले यहाँ समय खानुहुँदा यो क्विन रोदी घरलाई यो हप्ताभित्र सर्लक्कै इन्द्रेणीमा आउने निम्तो दिएर अहिले मन्जु पौडेल बहिनी र मैले समय भयो भने दोहोरी त मेरो उहाँसँगै मिल्छ कि चेरीसँग कि पहिला इन्द्रेणीको मेरीसँगै मिल्ने हो, अरू कोहीसँग मिल्दैन। मेरो त त्यस्तो खतरा जान्छ। अनि शर्मिला बहिनीसँग गाउन भने आफैलाई लाज लाग्छ, यति मिठो स्वर छ बहिनीको, मेरो त्यस्तो छैन, बडा समस्या। ल धेरै धन्यवाद छ बोलाउनु भयो। यस्तो शर्मिला गुरुङ र अमरवीर गुरुङ जस्तोलाई सम्मान विशिष्ट खालको गर्दा यो क्विन रोदी क्लबलाई म सलाम गर्छु। अहिले बहिनीको सुनाऊँ, तपाईँले र मैले दुई दुईटा टुक्का गाउँ बास।
ए दोहोरी गाउन क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोका रे फुली नकैमा, हजारौँ सपना मेरो आँखैमा। क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोका रे फुली ए दोहोरी गाउन कुइन्द्र झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा। कुइन्द्र झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
त्यो नानीलाई दोहोरी गाउन जुट्ने खालको भएन, त्यही भएर उसलाई त्यति ऊ आएन। छत्रबहादुर साई भए अथवा आज पशुपति शर्माज्यूसँग गाएको गीत यति राम्रो छ, बेलुका इन्द्रेणी.com हेर्नुहोला। अब भने यो नानीको गीतहरू हेर्नको लागि फुलिनाकैमा अत्यन्तै अहिले चलिरहेको छ। आज ट्रेनिङ नम्बर 4 मा रहेछ, मैले हेरेको थिएँ अघि। र अब हामीले धेरै समय लिन भन्दा मन्जु बहिनीले र मैले माझी दाई पोखरा फेवातालको भाकामा दुईटा टक्क मात्रै गाऊँ, किनभने अमर दाजुका गीत यति मिठा छन्, मलाई त्यति मनपर्छ गोगन पानीमा, होइन?